नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 5 जुलाई 2025 शनिबारको दिन परेको छ र तपाईहरुको केही नामहरू म पढिहाल्छु। पहिला चाहिँ पूर्ण बहादुर राई रहेको छ सेल्पु सिटोङबाट, त्यसपछि देवेश दुङमाली रहेको छ, अनि अर्को रहेको छ राजु राम, अनि अर्को चाहिँ रहेको छ तारा थापा, उहाँ चाहिँ हुनुहुन्छ लङ्कापाराबाट, र त्यसपछि प्रकाश रचोल हुनुहुन्छ, अनि अर्को हुनुहुन्छ मोहन गुरुङ सिलगढीबाट, त्यसपछि अरुण राई चामलिङ हुनुहुन्छ कलकत्ताबाट, अनि त्यसपछि गोपाल खरेल मङ्पुबाट, अनि अन्तमा चाहिँ हुनुहुन्छ सुबोध राई। तपाईहरु सबैजनालाई हाम्रो च्यानल हेरिदिएकोमा र मन पराइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब आजको पहिलो खबर चाहिँ हाम्रो दार्जिलिङ पहाडमा अहिले बाहिरबाट आएका मानिसहरूले घरि सुन टल्काइदिन्छु भनेर तपाईहरुको घरमा पसिरहेको छ र घरि ब्ल्याङ्केट बेच्ने नाउँमा तपाईहरुको घरमा पसिरहेको छ र तपाईहरु सबैजना होसियार बस्नुहोस्। बेसी जस्तो चाहिँ गाउँ बस्तीमा आउने गर्छ यी व्यक्तिहरू। सुन टल्काइदिन्छु भन्दैमा तपाईले सुनहरू नदिइहाल्नुहोस् र ब्ल्याङ्केट बेच्न आयो भने सस्तो दाममा ब्ल्याङ्केट दिन्छौँ भन्यो भने उनीहरूको कुरा नमान्नुहोस्। किन भन्दाखेरि अहिले धेरै स्क्यामहरू भइरहेको छ र हालै पनि एउटा महिलाले ब्ल्याङ्केटको यो स्क्याम विषयमा केही जानकारीहरू साझा गरेको थियो भने अहिले एकजना युवकले पनि त्यस्तै व्यक्तिहरू गाउँमा पसेको र स्क्याम गरेको भनेर एउटा भिडियो जारी गरेको छ। यो एउटा तपाईहरुले हेर्नुहोस् त सानो भिडियो।
दार्जिलिङमा यस्तो मान्छेहरू आउँछ, एकदमै याद गर्नु। हेर्नु, फेक यो राख्नु, फेक हो यो, नराख्नुहोस्। यस्तोले तपाईँहरूले पुरा कति जग्गा उयो गरेको छ। यसमा उयो दिन्छ होइन तपाईँहरूले, 3700 3800 खान्छ होइन।
हिंदी आता है?
हिंदी आता है मुझे।
आता है। चादर कंबल 200 में ऑफर।
आप लोग मतलब ये आप बस ये 200 में ऑफर बोल के आप लोग 3700 ले लेते हैं, ठीक है ना।
सामान का
मुझे सामान सब पता है, आप फ्रिज दिखाते हो, ये सब, ये इंडक्शन निकलेगा ना, इंडक्शन देंगे।
ज्यादातर ये निकलेगा। हाँ बोल तो रहा हूँ मैं, ज्यादातर ये निकलेगा।
ये आप मैंने भी खरीदा है आप लोगों से, ठीक है ना।
अच्छा,
आप लोगों ने ये इतना फ्रॉड किया, ये फ्रॉड है आप लोग का, जितना भी है ना हो रहा है, ये फ्रॉड है, फ्रॉड।
हम जबरदस्ती नहीं कर रहे,
दार्जिलिङ में ऐसा मत कीजिए आप लोग। कहाँ से आए आप लोग?
हम सिलीगुड़ी से आए।
सिलगुड़ी से आके आप लोग दार्जिलिङ में ऐसा मत कीजिए, ये फ्रॉड करे आप लोग। ये पूरा इंडक्शन दोगे और 3700 में आप लोग सेल करोगे, 4000 ये आप लोग का सेल हो रहा है, मार्केटिंग कर रहे हैं आप लोग, ठीक है ना।
4000। जी, हम तो सेल कर रहे हैं।
ये फ्रॉड हो रहा है, आपका जितना भी सामान है ना सब डुप्लीकेट आ रहा है, समझे ना आप।
अब लेना है?
नहीं लेना है आप। इस दार्जिलिङमा यस्तो मान्छेहरू आउँछ, एकदमै याद गर्नु। हेर्नुहोस्, यसरी फ्रड सामान, यस्तो सामान लिएर आउँछ, झोला यस्तो के के भन्दै आउँछ, 3700 4000 खाइदिन्छ। त्यसै मान्छेको बित्थाको सामान हुन्छ, एकदम होसियार।
र यी यस्ता मानिसहरूबाट हामी आफै सचेत बन्नुपर्छ। जो कोही आएर तपाईलाई ब्ल्याङ्केट सस्तो दाममा दिन्छु भनेर केही कुराहरू भन्नु थाल्यो भने सुनि नहाल्नुहोस् र सुन टल्काइदिन्छु भनेर कसैले भन्छ भने सुन टल्काउन नदिनुहोस्। र अब भने हामी दोस्रो खबरमा जान चाहन्छौँ। खरसाङको टुरिस्ट लज छेउ सडकको अवस्था एकदमै खराब भएको छ र यो खराब सडकको अवस्थाले गर्दाखेरि चाहिँ चालकवर्गहरूलाई धेरै नै दुःख शास्ति भएको जानकारीहरू आइरहेको छ र सम्बन्धित विभागले चाहिँ यसमा ध्यान पुर्याउने जस्तो देख्नु परेको छ र सम्बन्धित विभागले ध्यान पुर्याइदियोस् भनेर पनि चालकहरूले गुनासो पोखेको छ भने हामी पनि यहाँबाट सम्बन्धित विभागलाई त्यो सडक निर्माण गरिदिने अनुरोध गर्न चाहन्छौँ, मतलब रिपेयर गरिदिने अनुरोध गर्न चाहन्छौँ। हुन त त्यस्तो निर्माण गर्नुपर्ने या मर्मती गर्नुपर्ने ठाउँहरू त धेरै छ यो सडक मार्गमा, तरै पनि त्यहाँ भने साह्रै नै जीर्ण अवस्था रहेको चालकहरूले पनि बताएको छ। र अब अर्को खबर, खरसाङ सिङ्गेलको छोरा सैलाब देवान अहिले एक्टिङ स्टार जुन चाहिँ नेपालमा चलिरहेको छ त्यसमा टप 20मा पुगेको छ। तपाईहरुलाई हामीले अस्ति पनि भनेको थिएँ र अहिले भने उनी टप 15मा पुग्ने प्रयास गरिरहेको छ। उनले आफ्नो प्रस्तुतिहरू त एकदमै दमदार पाराले दिइरहेको छ र अहिले भने हामी तपाईहरूको सहयोग चाहेको छ। उनलाई सहयोग चाहिँ हामीले भोट गरेर गर्न सक्छौँ र उनलाई टप 15मा पुर्याउन हामी सक्षम हुनेछौँ। र उनलाई भोट गर्नका लागि चाहिँ हामी इन्डियामा बसेकाहरूले चाहिँ सिनेमा घर भन्ने एप इन्स्टल गरेर चाहिँ गर्नुपर्ने भनेर जानकारीहरू आएको छ र सम्पूर्णले जसले सक्नुहुन्छ तपाईहरूले उनलाई सहयोग गरिदिनु हामी पनि अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि उहाँको ट्यालेन्ट एकदमै राम्रो छ र उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ हाम्रो लोकल आर्टिस्टहरूलाई। र अब भने अर्को न्युजमा जान चाहन्छु। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्स पुल बिजनबारी क्षेत्रको भ्रमणमा गएको थियो र यस भ्रमण अवधि उनले पुल बिजनबारी क्षेत्र ब्लक अन्तर्गत नोर ग्राम पञ्चायतमा नवनिर्मित प्रोटेक्सन वालको उद्घाटन पनि गरेको जानकारी प्राप्त भएको छ। र यस कार्यक्रममा क्षेत्रको संयोजक भीम सुब्बा साथै स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। र यसका साथै आज अजय एडवर्ड्सले पुल बिजनबारी ब्लकको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कार्यालयको पनि उद्घाटन भव्य रूपले गरेको जानकारी प्राप्त भएको छ भने यस कार्यक्रममा चाहिँ अजय एडवर्ड्ससँगै केन्द्रीय सदस्य एनबी खवासको पनि उपस्थिति रहेको थियो। साथै क्षेत्रीय सभासद प्रतिम सुब्बाको पनि उपस्थिति थियो। भरत तामाङ, रितेश पोर्तेल र अन्य सदस्यहरू पनि यस कार्यक्रममा उपस्थित रहेको जानकारीहरू प्राप्त भएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। गोर्खा जनमुक्ति मोर्चाको 13 सदस्य टोली अहिले बोडोल्यान्डको भ्रमणमा जानुभएको छ र उहाँहरू चाहिँ अहिले बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अनि बोडोल्यान्ड प्रादेशिक क्षेत्रको विषयमा बुझ्नका लागि बोडोल्यान्ड पुगेका छन्। र अहिले भने यो गोजामुमुको युवा मोर्चा अध्यक्ष नोमन राईको नेतृत्वमा चाहिँ उनीहरू त्यहाँ पुगेको र आज उनीहरूले बोडोल्यान्डको पूर्व उपप्रमुख र क्षेत्रका विधायकसँग भेटघाट गरेर चाहिँ केही विषयहरूमा चर्चा परिचर्चाहरू गरेको जानकारी प्राप्त भएको छ। र विषयहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ बोडोल्यान्ड क्षेत्रीय परिषद 2003मा बोडोल्यान्डले थापेको थियो भने अहिले भने बोडोल्यान्ड प्रादेशिक क्षेत्र 2020मा थापेर उनीहरू खुसी भएको जस्तो देखिएको छ। र त्यही कुराहरू चाहिँ बुझ्नका लागि गोर्खा जनमुक्ति मोर्चाको 13 सदस्य टोली चाहिँ त्यहाँ पुगेको छ र विभिन्न व्यक्तिहरू जो ओहदामा बसेको छ उहाँहरूलाई भेटेर चाहिँ यस विषयमा बुझ्ने कोसिसहरू गरिरहेको जानकारी प्राप्त भएको छ। र उनीहरू भने अहिले बोडोल्यान्डको जस्तै व्यवस्था हाम्रो क्षेत्रमा पनि हुन सक्छ या सक्दैन र भयो भने त्यो स्ट्रङ हुन्छ, जिटिए भन्दा राम्रो हुन्छ कि हुँदैन भन्ने कुरोहरू बुझिरहेको छ। र अब अर्को न्युजमा हामी जान चाहन्छौँ। गोरुबथानको लोवर फागु टी गार्डनमा चाहिँ झन्डै 12 फिट जतिको लामो पाइथोन भेटिएको छ र यो गोरुबथान फरेस्ट डिपार्टमेन्टले चाहिँ झट्टैभन्दा झट्टै आएर चाहिँ त्यो पाइथोनलाई उद्धार गरेको पनि जानकारी आएको छ। र यसरी धेरैचोटि धेरै ठाउँहरूमा सर्पहरू भेट्ने क्रम जारी नै रहेको छ। तपाईँहरू भने सतर्क बस्नुहोला। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज कङ्ग्रेस पार्टीबाट एमपी उम्मेदवारमा उठेका डाक्टर मनिष तामाङलाई हामीले मिरिक गोर्खे हाटमा घुमिरहेको देख्यौँ र उनले मिरिक गोर्खे हाटमा घुम्ने क्रममा मानिसहरूसँग पनि बातचित गरेको थियो र मानिसहरूसँग आफ्नो भलाकुसारीहरू केही कुराहरू पनि सोध्नु भएको थियो। साथसाथमै उनले बताए अनुसार यो उनको चाहिँ जनसम्पर्क अभियान हो। उनले अरू अरू क्षेत्रमा पनि घुमेर अहिले मिरिकमा आउनुभएको छ र जनतासँग भेटिरहनेछु म भनेर पनि उनले भनेको छ। उनले यसका साथै सुभाष घिसिङ स्मृति पार्कमा गएर सुभाष घिसिङलाई पनि श्रद्धाञ्जली अर्पण गरेको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सुरज दर्नाल, जसलाई गोर्खाल्यान्ड भाउ भनेर पनि चिनिन्छ, अहिले विभिन्न क्षेत्रहरूमा गएर धरना बस्ने कार्यक्रमहरू गरिरहेको छ र यो धरना बस्ने कार्यक्रम चाहिँ उनले किन गरेको भन्दाखेरि चाहिँ यो मनसुन सत्रमा चाहिँ हाम्रो मागको सुनवाई हुनुपर्छ, गोर्खाहरूको मागको सुनवाई हुनुपर्छ भनेर चाहिँ उनले डिमान्ड गरिरहेको छ र विभिन्न ठाउँहरूमा गएर उनले धरना प्रदर्शन गरिरहेको छ। र यसै क्रममा चाहिँ आज भने उनी कालेबुङ डम्बर चोकमा धरनामा बसेका थिए र उनले धरनामा बस्ने साथ के भन्यो भन्दाखेरि चाहिँ यो मनसुन सत्रमा चाहिँ हामी गोर्खाहरूको मागलाई केन्द्र सरकारले केही न केही गरिदिनुपर्छ या सुनवाई गरिदिनुपर्छ भनेर चाहिँ उनले भनेका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। खरसाङको डाउहिल स्कुलमा जुनियर प्लेग्राउन्ड, जसलाई इडेन्स चिल्ड्रेन पार्क पनि भनिएको छ, त्यसको उद्घाटन भएको छ। र यो उद्घाटन कार्यक्रम चाहिँ एकदमै भव्य तरिकाले भएको र साथसाथैमा स्मार्ट क्लासको पनि सुरुवात गरेको जानकारीहरू प्राप्त भएको छ। र यो उद्घाटन कार्यक्रममा चाहिँ दार्जिलिङका डिएम उपस्थित रहेको थियो र उनले नै यो उद्घाटन गरेको हो भने यसका साथै खरसाङको एसडिएम पनि यस कार्यक्रममा उपस्थित रहेको थियो भने यो सबै कार्यक्रम एकदमै भव्यताका साथ पालन भएकोमा डाउहिल स्कुलका प्रिन्सिपल सीमा अलीले सबैलाई धन्यवाद पनि दिएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज दार्जिलिङ ठाकुरबाडी मन्दिरदेखि फेरि निकालियो रथ यात्रा र यो आजको रथ यात्रा पनि जगन्नाथ रथ यात्रा नै रहेको छ। र आज पनि अस्ति जस्तै विभिन्न मानिसहरूले एकदमै उत्साहका साथ यो रथ यात्रामा भाग लिएको देखिएको छ। र अब अर्को न्युज, जीटीए चिफ अनित थापाले गत 15 मेमा काफेबारीमा आगलागी भएर पीडामा परेका मानिसहरूलाई केही गरिदिन्छु भनेर पहिला नै भनेको थियो र यसको निम्ति चाहिँ घर बनाइदिने कार्यहरू चलिरहेको छ र यसैको निरीक्षण गर्नका लागि चाहिँ काफेबारी पुगेको थियो भने यस अवधि उनले मानिसहरूसँग पनि भेटे, साथसाथै पीडित व्यक्तिहरूसँग पनि भेटघाट गरेर केही कुराकानीहरू गरेको छ र घर निर्माण गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले भनेअनुसार चाहिँ यो घर निर्माणमा अझै 2 महिना जति समय लाग्ने भनेर पनि जानकारी आएको छ। र अब अर्को न्युज, सिक्किममा आयोजित पादरी गङ्गाप्रसाद प्रधान जयन्ती भव्य रूपमा पालना भएको जानकारी प्राप्त भएको छ र यस कार्यक्रममा कालेबुङका वरिष्ठ पत्रकार अरुण कुमार रसाइलीलाई पादरी गङ्गाप्रसाद प्रधान स्मृति पुरस्कारले सम्मानित गरेको छ र उनको यो सम्मानमा हामी पनि उनलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब अर्को न्युज, दार्जिलिङका एमएलए साथै जीएनएलएफका नेता निरज जिम्बाले प्रधानमन्त्री मोदीलाई पत्रचार गरेको छ र यो पत्रचार चाहिँ के सम्बन्धमा भन्दाखेरि चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको विरोधमा र यो पत्र चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको विरोधमा लेखिएको छ। र अस्ति मात्र डाक्टर हर्कबहादुर छेत्रीले पनि प्रधानमन्त्रीलाई सिक्किम दार्जिलिङ एकीकरणको पक्षमा चाहिँ पत्रचार गरेको थियो भने अहिले हर्कबहादुर छेत्रीको विरोध गर्दै साथै सिक्किम दार्जिलिङ एकीकरणको पनि विरोध गर्दै प्रधानमन्त्रीलाई चिठी लेखेको छ निरज जिम्बाले। र यहाँ हामीले एउटा कुरो चाहिँ के पत्ता लाग्छ भन्दाखेरि चाहिँ एकजनाले पत्रचार गर्दैछ विरोध जनाउँदै, एकजनाले पत्रचार गर्दैछ पक्षमा र केन्द्र सरकारले के सोच्छ भन्दाखेरि गोर्खाहरू नै एक आपसमा एउटा मुद्दामा छैन रहेछ, उनीहरू बिचमा नै विरोधी पक्षधरहरू रहेछ भनेर उनीहरूले सोच्छ र यस्तो सोच भएपछि उनीहरूले हाम्रो मागहरूलाई के सिरियसली लिएला त तपाईहरुलाई के लाग्छ? र अब अर्को न्युज, हिजोदेखि मामरिङ तोपियोक उच्चतर माध्यमिक विद्यालयको स्टुडेन्ट्सहरूको लागि होस्टेलको सुविधा सुरु भइसकेको छ र धेरै टाढाबाट हिँडेर आउनुपर्ने विद्यार्थीहरूको लागि अलिकति भए पनि राहतको सास भएको छ। किन भन्दाखेरि अब उसो उनीहरूले हिँड्न पर्दैन, होस्टेलमै बसेर आफ्नो पढाइ गर्न सक्छन् र यही होस्टेलको सुविधा चाहिँ हिजोबाट सुरु भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, आज खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 2 को टेकबिर बस्ती क्षेत्रमा मान्छे हिँड्ने बाटो एकदमै साँघुरो भएको र चिप्लो बाटो भएको बर्खाले गर्दा भनेर चाहिँ गाउँ समाज मिलेर चाहिँ सरसफाइको कार्यक्रम गरेको छ। विशेष गरी जनसाधारणलाई साथै विद्यार्थीहरूलाई चाहिँ एकदमै गाह्रो परेको, बाटो चिप्लो भएर र हिँड्ने बाटो चाहिँ झाडहरू उम्रेर एकदमै छोपिएकोले गर्दाखेरि उनीहरूले सरसफाइको कार्यक्रम गरेको छ। र यो कदम चाहिँ स्थानीयवासीहरूले मिलेर उठाएको हो र यस्तो कदमहरू चाहिँ आफ्नो गाउँठाउँमा बेला बखतमा गरिराख्नुपर्छ। र अब आजको अन्तिम खबरपट्टि जान चाहन्छु र आजको अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आज मात्र भिजिट गर्नुभएको हो भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। र यदि तपाईँहरू पुरानै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ सधैँ, तर सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गरिदिइहाल्नुहोस् र हामीसँग जोड्नुहोस्। हामी तपाईँको मोबाइलमा अनि टिभीमा इजिली अभाइलेबल हुनेछौँ। र अब भने आजको अन्तिम खबर, सिलगढीको सालुगढा नजिक आज बिहान एउटा दुःखद घटना घटेको छ। र त्यो दुःखद घटना चाहिँ के हो भन्दाखेरि एकजना 35 वर्षीय महिला सुनिता थापा छेत्री भनेर चिनिने महिलाको चाहिँ हात्तीको आक्रमणबाट निधन भएको खबर प्राप्त भएको छ। र स्थानीयले बताए अनुसार उनी बिहान पसलको लागि, मतलब दोकानको लागि चाहिँ स्कुटीमा निक्लेको थियो र उनको हात्तीसँग जम्का भेट भएपछि उनले भाग्न कोसिस गर्दाखेरि अचानक हात्तीले आक्रमण गर्यो अनि त्यसपछि उनको निधन भएको जानकारी प्राप्त भएको छ। र बेला बखतमा तल तराई क्षेत्रमा यस्तो हात्तीको आक्रमणबाट मर्नेको सङ्ख्याहरू बढिरहेको छ र यसको पनि प्रशासनले एकदमै कडा रूपले केही कदम उठाउनुपर्छ, नत्र भने वर्षमा यसरी धेरै मानिसहरूको ज्यान हात्तीको आक्रमणबाट पनि हुने गर्छ। र अब आजको खबरहरू यति नै थियो। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने तपाईँहरूको साथीभाइ, तपाईँहरूको आफन्तहरूलाई पनि यो न्युजहरू सेयर गरिदिनुहोस्। आज चाहिँ म यहाँबाट छुट्टिन चाहन्छु। तपाईँहरू भने बर्खाको समय छ, स्वास्थ्य अनि सुरक्षित बस्न नबिर्सिनुहोस्। म चाहिँ छुट्टिन चाहन्छु। Thank you so much.